त्यसै गरी यहाँ हाम्रो काकै हुनुहुन्छ दिलकुमार अन्छङबो लिम्बुज्यू, उहाँ चाहिँ दमकबाट पाल्नुभएको भने यहाँ काका चाहिँ उर्लाबारी 4 किसान चोक थापाडाँगीबाट आउनुभएको। त्यसै गरी बिर्तामोड 7 बुट्टाबारी निवासी यहाँ हाम्रो थाक्थाथुङ माबुहाङ अन्छङबो वंशको एउटा उपाध्यक्ष लगायत थाक्थाथुङ माबुहाङ अन्छङबो कल्याणकारी कोषका कोषाध्यक्ष हाम्रो टङ्कप्रसाद अन्छङबो। त्यसै गरी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे निवासी गजेन्द्र अन्छङबो लिम्बुजी हुनुहुन्छ। उहाँ चाहिँ मेरो एकदम मेरो जेठा दाइ है, बाबुको सेक पछाडि दाइ हो। दाइलाई चाहिँ बाबु सम्मान गर्नुपर्छ र मानि पनि ल्याएको छ, तर दाइले चाहिँ कहिले कहिले व्यङ्ग्य हान्नुहुन्छ होइन, त्यो गर्नुपर्छ। भाइहरूलाई एउटा त्यो खालको एउटा मोटिभेट एउटा गाइड त गर्नुपर्छ नि। उहाँलाई पनि यसरी आफ्नो आफ्नो लुगा भाइलाई चाहिँ होइन, अब लुगा भाइको शुभ विवाहमा चाहिँ आशीर्वाद दिनुको लागि उपस्थित हुनुभएको छ। उहाँलाई पनि यारी यारी नगेन सेवा दाइ। त्यसै गरी अठसैत्रिवेणी गाउँपालिका 5 भिरकटेरी निवासी नरबहादुर साम्रा, उहाँको निकनेम चाहिँ फेरि बिचारी बिचारी भनेर चाहिँ चिनिन्छ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई पनि हामीले एकदम सम्झेका छौँ। माथि ताप्लेजुङ चाँगेदेखि चाहिँ यहाँनिर यसरी तराईमा शुभ विवाह एटेन्ड गर्नु आउनु भएको छ। उहाँलाई पनि यारी यारी नगेन। सेवारो काका, सेवारो काका। डाँडा गाउँ दानाबारी निवासी किशोर आङबुहाङ लिम्बुजी हुनुहुन्छ। उहाँ पनि चाँगे ताप्लेजुङबाट चाहिँ यसरी यो तराईको शुभ विवाहमा चाहिँ एटेन्ड गर्नुभएको छ। आदरणीय काकालाई यारी यारी नगेन, उहाँलाई पनि सेवारो सेवारो। के अरे उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे कार्की चोक निवासी, हालमा चाहिँ उहाँको कर्मथलो हङकङमा रहनुहुन्छ हाम्रो ज्वाइँ साहब अरुण थापा मगर। उहाँ चाहिँ मेरो बहिनी भनौँ होमा देवी अन्छङबो मगरजीको चाहिँ श्रीमान हुन्छ। ज्वाइँ साहबलाई पनि यसरी निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा तपाईँलाई पनि यारी यारी नगेन सेवारो। त्यसै गरी उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 पुरानो मङ्गलबारे निवासी आदरणीय दाई डम्बर बहादुर अन्छङबोज्यू चाहिँ आफ्नो लुगा भाइको शुभ विवाहमा चाहिँ आशीर्वाद दिनुको लागि उपस्थित हुनुभएको छ। उहाँलाई पनि यारी एक नगेन सेवारो। ल धन्यवाद। त्यसै गरी यहाँ हाम्रो दमक नगरपालिका वार्ड नम्बर 6 पूर्व बस स्ट्यान्डमा चाहिँ
भाषण गर्ने मान्छे अहिले हेर्नै सक्दैन कसैले।
पूर्व बस स्ट्यान्ड निवासी या विजय आङबुहाङ लिम्बू ज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो फुपूहरू एउटै रौतारी है, पहिला चाँगेमा चाहिँ सँगै खेलेको, सँगै पढेको, सँगै हुर्केको उहाँहरू, त्यही भएर चाहिँ एउटा चेलीको नाताले यसरी शुभ विवाहमा चाहिँ उपस्थित भएको छौँ। आदरणीय फुपू माइली फुपू हुनुहुन्छ। उहाँ चाहिँ उहाँकै साइली बहिनीको जेठा छोराको शुभ विवाहमा चाहिँ यस्तो तरिकाले चाहिँ उहाँले अर्गनाइज गर्नुभएको छ। उहाँलाई पनि यारी यारी नगेन सेवारो फुपू। उहाँको निकनेम चाहिँ नक्कली नक्कली कान्छी भन्थ्यो होइन। उहाँ नरमाया अन्छङबो कोमुज्यू, उहाँ पनि एकदम ह्याप्पी हुनुहुन्छ। यस्तो तरिकाले चाहिँ एउटा लिम्बुनी ड्रेसमा चाहिँ यस्तो तरिकाले उहाँ होइन यो शुभ विवाहमा चाहिँ आउनु भएको छ। उहाँलाई पनि यारी यारी नगेन सेवारो। हाम्रो यहाँ ज्वाइँ साहब हुनुहुन्छ। यहाँ हाम्रो राजेश ओनेम लिम्बुज्यू पनि यहाँ यस्तो तरिकाले आशीर्वाद दिनको लागि चाहिँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि यारी यारी नगेन सेवारो। उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे निवासी हाम्रो यहाँ ज्वाइँ साहब हुनुहुन्छ नेत्र पालुवा लिम्बुज्यू, उहाँ पनि यसरी यो शुभ विवाहमा चाहिँ आशीर्वाद दिनको लागि उपस्थित हुनुभएको छ। उहाँलाई पनि यारी यारी नगेन सेवारो। ल उहाँ चाहिँ हुनुहुन्छ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे कार्की चोक निवासी। उहाँ चाहिँ फेरि मेरो मायालु है, गर्लफ्रेन्ड भने पनि मायालु भने पनि हितै साथी भने लाइफ पार्टनर भए पनि उहाँ चाहिँ सरिता थेबे अन्छङबो ज्यूलाई पनि यारी यारी नगेन भन्न म चाहन्छु। उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 टिबीझोडा निवासी हाम्रो बुहारीज्यू हुनुहुन्छ पार्वता हेम्ब्या अन्छङबोज्यू, उहाँलाई पनि यसरी शुभ विवाहमा चाहिँ यो हाम्रो लुगाज्यूलाई चाहिँ आशीर्वाद दिनको लागि उपस्थित हुनुभएको छ। उहाँलाई पनि यारी यारी कसैले आँखा नलाइदिनु होला है, फेरि लिम्बुनी ड्रेसमा चटक्क परेर आएको छ भने चाहिँ फेरि मोड